बुढी भएसम्म त हुन्न नि यो मुभी इन्डस्ट्री होइन। अब अनुहारहरू चाउरिक्क भयो भने कसले लिन्छ। पल दादासँग गर्दाखेरि चाहिँ कम्फोर्टेबल लाग्छ।
तपाईँले पल्जीसँग पछि पनि गर्नुभयो होइन?
हजुर, दुईवटा भयो अहिलेसम्म।
पल्सासँग काम गर्दा चाहिँ कस्तो पाउनुभयो?
मतलब कम्फोर्टेबल लाग्यो।
उहाँ मान्छे कस्तो लाग्यो?
उहाँ धेरै रेस्पेक्टफुल पनि हुनुहुन्छ होइन, बहिनी मानेर भन्छ, नजानेकोमा सिकाउनु छ, यसो यसो गर भन्नु छ, सो रमाइलो हुनुहुन्छ उहाँ। के भन्छ, एप्रिसिएट हिम होइन, समीर भट्ट सर।
समीर भट्ट मनपर्छ तपाईँलाई?
हजुर, अहिले चाहिँ लाइक उहाँको डान्स चाहिँ वाउ।
बाह्र गाउँ हेर्नुभयो त्यसो छैन, हेर्नुभएको छैन।
थाइल्यान्डमा छैन, ट्रेलर र सङ्ग्सहरू मात्रै हेरेको छु। यहीँ आएर हेरेको थिएँ मैले हलमा, पूर्ण बहादुरको सारङ्गी।
ए पूर्णबहादुर कस्तो लाग्यो तपाईँलाई फिल्म चाहिँ?
ओ यस्तो इमोसनल थियो कि लाइक म ड्याडी पनि अहिले ड्याडी थाइल्यान्डमा हुनुहुन्छ, म नेपालमा थिएँ होइन, सो ड्याडीको पनि याद आयो, प्लस फ्यामिलीको बारेमा पनि लाइक धेरै नै कनेक्टेड छ होइन, सो म पनि फ्यामिलीसँग धेरै कनेक्टेड छु, सो धेरै नै इमोसनल फर्स्टदेखि नै आएको छ लास्टसम्म।
ए हो, सुरुबाटै इमोसनल हुनुभयो तपाईँ।
हजुर। सो लाइक टिमलाई धेरै कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु होइन, मलाई रुवाइदिनु भयो। त्यो प्रदीप खड्का सर चाहिँ मनपर्छ because उहाँको एक्टिङ नै मनपर्छ। मैले पहिल्यैदेखि सानैदेखि हेरेको र अहिलेसम्म चिनेको।
सानै कति वर्षको हुनुहुन्थ्यो पहिले? तपाईँ लास्ट टाइम हामीले भेट्दा एउटा सुटिङमा आउनुभएको थियो होइन, एउटा हाम्रो यो मन त मेरो नेपालीहरूको गीतको सुटिङमा हामी पुगेका थियौँ।
हजुर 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 हजुर
त्यसपछि तपाईँ फर्किँदै म जाँदैछु भन्दै हुनुहुन्थ्यो, कहिले आउनुभयो फेरि नेपाल?
हजुर। म आएको योचोटि 20 दिन भयो आजसँग काउन्ट गर्दा, अब एक हप्ता रह,
के चाहिँ कति दिन बस्ने छ यसपालि चाहिँ तपाईँको?
अब एक हप्ता रह, एक महिनाको लागि आएको।
एक हप्ता।
हजुर,
अहिले चाहिँ के को लागि आउनुभयो तपाईँ?
आफ्नो कामको लागि होइन, प्लस अनि आज वर्ल्ड अफ डान्स नेपालमा पनि गेस्टको रूपमा बोलाउनु भयो, त्यसैले।
तपाईँ यो वर्ल्ड अफ डान्समा चाहिँ आज आउनुभयो, मतलब के हो यसमा तपाईँ केही हुनुहुन्छ त्यस्तो?
नै म चाहिँ केही छैन, जस्ट एउटा सपोर्टर पनि हो भनौँ न होइन, World of Dance Nepal all the डान्सर्सलाई अनि अल the best, अनि अहिलेदेखि नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु सबैलाई अनि टिमलाई पनि।
यो बिचमा आएर चाहिँ अब तपाईँले म्युजिक भिडियोहरू गर्नुभयो कि भएन यसपालि?
हजुर, अस्ति पनि गरेको थिएँ, योचोटि पनि त्यही सुट्सको लागि पनि हो, प्लस मेरो डान्स युनिभर्स सिजन 2 पनि आउँदैछ। हजुर, त्यही हो।
अस्ति तपाईँ प्रोग्राममा आउनुभएको थियो डान्सको?
म ठ्याक्कै मेरो एक्जाम भएको थियो, त्यसको नेक्स्ट डेमा आइपुगेको थिएँ।
ए तपाईँ त विनर पनि हुनुहुन्छ होइन, पहिलाको विनर भइसकेपछि चाहिँ के कस्तो परिवर्तन आएको छ तपाईँको लाइफमा चाहिँ?
हजुर हजुर। कस्तो अरे
यो मेरो डान्स युनिभर्स
चेन्जेस के आएको छ
चेन्ज के आएको छ लाइफमा चाहिँ?
लाइफमा? अब सबैतिर मलाई अहिले लाइक स्पेसल गेस्टको रूपमा मानेर इन्भाइट गर्नु छ, त्यसमा खुसी लाग्छ होइन, अनि प्लस मेरो डान्सेसहरू पनि म अझै पनि सिकिरहेकी छु। हजुर
सो त्यसको प्राइस थियो होइन, 1 करोड प्राइस थियो नि, त्यसमा के गर्नुभयो त पैसा चाहिँ?
हजुर हजुर। यहीँ राखिरहेकी छु।
ए हो,
हजुर, अनि प्लस मैले दुःख सुखहरू, दुःख भएको मानिसहरूलाई हेल्प गरेको छु, उता थाइल्यान्डमा थाई नेपाली सङ्घहरूलाई पनि डोनेट गरेको छु। हजुर
तपाईँ समाजसेवा डोनेट पनि गर्दै आउनुभएको छ होइन?
हजुर हो।
के छ डान्सबाट अब हुन त तपाईँ थाइल्यान्ड जाने आउने गर्दै हुनुहुन्छ, काम भएको बेलामा यहाँ आउनुहुन्छ होइन, के के छ तपाईँको फ्युचर प्लान?
हजुर।
अब यतै बसेर मोडलिङ नै गर्ने के छ कि अझ नायिकै बन्ने छ कि के के छ तपाईँको?
यसो अब अहिले म जस्ट टाइटल पाएँ नि मेरो डान्स युनिभर्स सिजन 1 को विनर। म नेपाल थाइल्यान्ड फर्किँदा मतलब क्लास पनि खोलेँ डान्सको होइन, प्लस मैले सिकेकोहरू मेरो भाइ बहिनीहरूलाई या त्यहाँ भएका युथ टिनेजर्सहरूलाई पनि डान्स सिकाएँ मैले, र अहिले म पढिरहेको छु होइन, ब्याचलर थर्ड इयर हो। सो ठ्याक्कै यही सालमा मैले सिद्ध्याउँछु, त्यसपछि चाहिँ अब फ्युचर प्लान चाहिँ यही नेपालमा आएर केही न केही त गर्छु होइन। स्टार्टिङ मुभी इन्डस्ट्रीमा पनि मतलब कुराहरू आएको छ, प्लस अहिले चाहिँ टाइम मिलेको छैन, प्लस मेरो नेपाली पनि यस्तो राम्रो भएको छैन होइन, सो त्यसमा कोसिस गरेको छु फ्युचरको लागि।
तपाईँ अब भन्नु न, जस्तो अब के भन्छ के अरे मुभी इन्डस्ट्रीमा नि आउन खोज्दै हुनुहुन्छ होइन, डान्समा तपाईँ यस्तो राम्रो हुनुहुन्छ, के त डान्समा नेपालमा आएर चाहिँ डान्समा चाहिँ के गर्ने सोच छ नेपालमा?
नेपालमा आएर डान्समा चाहिँ अब मैले यसो लाइक म्युजिकहरू मैले अहिले चाहिँ म्युजिक भिडियोजहरूमा मात्र चुज गरेको छु होइन पार्ट, सो त्योमा चाहिँ मैले चुज गर्दाखेरि डान्सिङ सङ्ग्सहरू धेरै चुज गर्छु होइन, so that I can show my talent through music video होइन। अनि प्लस यहाँ अहिले जसो अहिले प्रेस मिटमा आएको छु होइन, so World of Dance press meet हो, सो यहाँ पनि मैले केही न केही लाइक आफूले सकेको सपोर्टहरू र यस्तो मिडियाजहरूमा सेयर गर्न सकेसम्म मैले गर्छु। हजुर।
तपाईँ अब यो के भन्छ थाइल्यान्ड चाहिँ अब पढाइसकेपछि सधैँको लागि छोडेर आउने कि के कस्तो त्यो चाहिँ?
कहाँ हुन्छ, त्यो त हुन्न नि। जस्ट कामहरू राम्रो भयो या इफ म रेडी भएपछि मात्र नेपालमा मुभीको इन्डस्ट्रीमा छिर्छु। हजुर,
मुभीमा तपाईँलाई त्यस्तो इन्ट्रेस्ट छ त्यसो भए?
इन्ट्रेस्ट छ। हजुर
अफरहरू आइरहेको छ भन्नुभयो होइन, कस्तो कस्तो फिल्मबाट अफर आएको छ?
हजुर। धेरै आएको छ होइन अफरहरू, अब भन्न हुन्न होला अहिले किनकि साइन गरेको छैन मैले होइन। सो अफरहरू चाहिँ धेरै आएको छ, जस्ट म रेडी छैन। अब उहाँहरूले कुर्नु छ भने कुर्नु भयो, उहाँहरूले कुर्नु भएन भने it's okay.
तपाईँ अब साइन गर्ने तयारीमा पनि हुनुहुन्छ त्यसो भए?
तयारीमा छु त भनेको छैन, जस्ट अहिले हामी मिटिङ्सहरू भइरहेको छ, त्यही हो।
कस्तो खाले आएको तपाईँलाई? अब डान्सर भइसकेपछि अब त्यस्तै खाले फिल्ममा नि बढी आउनु सक्छ होइन, कस्तो खालेमा चाहिँ आएको छ तपाईँलाई?
हजुर, सबैमा आयो, कि छोरी रोल कि श्रीमतीको रोल कि के रोल, डान्सरको रोल पनि आएको छ। हजुर,
मतलब लिड क्यारेक्टरमै अब हिरोसँग रोमान्टिक फिल्ममा हुनसक्छ त्यस्तो खाले,
कोही कोही लिड क्यारेक्टर पनि छ, कोही कोही चाहिँ छैन। हजुर,
कस्तोबाट चाहिँ डेब्यू गर्ने सोच छ तपाईँको?
सकेसम्म लिड क्यारेक्टर अब होइन, लाइक क्यारेक्टर अनुसार मलाई पनि हेर्नु पऱ्यो नि, लाइक मिल्छ कि मिल्दैन भनेर।
कस्तो खाले फिल्मबाट चाहिँ तपाईँ डेब्यू गर्ने सोच्नु भएको छ? कुन टाइपको के, जस्तो अब डान्सकैबाट आउने सोच्नु भएको छ कि अरू टाइपको क्यारेक्टरबाट?
क्वालिटीवाला मुभीबाट चाहिँ हो, जे जस्तो पनि हुन्छ तर क्वालिटीवाला चाहिँ।
क्वालिटीवाला। नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ? पक्कै हेर्नुहुन्छ होइन?
हेर्छु हेर्छु हेर्छु, म हेर्दै अनि त्यहाँबाट सिक्छु, एक्टिङहरू सिक्छु, भाषाहरू सिक्छु।
कतिको हेर्नुहुन्छ? सो लास्ट टाइम कुन फिल्म हेर्नुभएको याद छ त? नेपाली ए हजुर, मतलब हलमा आउनसक्छ या युट्युबमा पनि हुनसक्छ होइन?
सिनेमामा लाइक यसो हो, थाइल्यान्डमा नेपाली मुभीहरू हलमा आउँदैन, जस्ट आयो भने युट्युबहरूमा मात्रै हेर्छु।
कुन हेर्नुभएको छ याद छ लास्ट टाइम?
लास्ट टाइम ओ यहीँ आएर हेरेको थिएँ मैले हलमा, पूर्णबहादुरको सारङ्गी।
ए पूर्णबहादुरको सर, कस्तो लाग्यो तपाईँलाई फिल्म चाहिँ?
ओ यस्तो इमोसनल थियो कि लाइक म र ड्याडी पनि, अहिले ड्याडी थाइल्यान्डमा हुनुहुन्छ, म नेपालमा थिएँ होइन, सो ड्याडीको पनि याद आयो, प्लस फ्यामिलीको बारेमा पनि लाइक धेरै नै कनेक्टेड छ होइन, सो म पनि फ्यामिलीसँग धेरै कनेक्टेड छु, सो धेरै नै इमोसनल फर्स्टदेखि नै आएको छ लास्टसम्म।
ए हो, सुरुबाटै इमोसनल हुनुभयो तपाईँ।
हजुर, सो लाइक टिमलाई धेरै कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु होइन, मलाई रुवाइदिनु भयो। हजुर,
जस्तो तपाईँ डान्स गर्ने भइसकेपछि नेपालमा धेरै हिरोहरू हुनुहुन्छ होइन, डान्स गर्ने हिरोहरू हुनुहुन्छ, को चाहिँ मनपर्छ तपाईँलाई डान्समा चाहिँ?
हिरो डान्समा
एक्टर बेस्ट मनपर्ने फेभरेट एक्टर चाहिँ
धीरज मगर।
धीरज मगर।
हजुर,
डान्समा चाहिँ अझ धीरज मगरको अझ हुन त उहाँले पनि खतरा डान्स गर्नुहुन्छ होइन, IM21मा
होइन यसो हो, लाइक डान्समा एक्टर्सहरू सबै सबै राम्रै हुनुहुन्छ र अहिले लेटेस्ट वान मैले हेरेर लाइक I वाना के भन्छ एप्रिसिएट हिम होइन, समीर भट्ट सर।
समीर भट्ट मनपर्छ तपाईँलाई?
हजुर, अहिले चाहिँ लाइक उहाँको डान्स चाहिँ वाउ।
बाह्र गाउँ हेर्नुभयो त्यसो भए?
थाइल्यान्डमा छैन, ट्रेलर र सङ्ग्सहरू मात्रै हेरेको छु युट्युबमा।
छैन, हेर्नुभएको छैन। युट्युबमा टेलर गीतहरू हेर्नु।
हजुर, त्यति मात्रै हेर्छु।
जस्तो डान्समा चाहिँ उहाँको डान्सको पनि चर्चा छ होइन, डान्स चाहिँ अब कस्तो लाग्यो तपाईँलाई उहाँको डान्स चाहिँ?
I mean मैले जुन इन्टरभ्यूमा पनि भनेको छु होला, एक्टर भएर यतिको क्वालिटी चाहिँ हुनुपर्छ, लाइक डान्सिङमा पनि खतरै गर्नु छ।
उहाँसँग एउटै फिल्ममा सँगै डान्स गर्न मन छैन? फिल्ममा हिरोइन भएर?
हिरो अस्ति अफर आएको थियो जस्ट सङको लागि मात्र, मुभीको लागि होइन नि, तर टाइम मिलेन।
ए कुन बलिदानको लागि?
म हजुर हो, टाइम मिलेन, त्यही हो। म फाइनल एक्जाम गर्दै थिएँ उता।
मतलब बलिदानमा तपाईँलाई त्यहाँ चाहिँ कस्तो अब समीर भट्टसँग आइटम डान्स टाइपको कि कस्तो प्रमोसनसँग?
होइन होइन होइन, हजुर, प्रमोसन सङ्ग्समा।
त्यत्रो अपर्च्युनिटी चाहिँ किन एक्जामको लागि तपाईँले मिस गर्नुभयो त्यसो भए?
यसो फाइनल एक्जाम हो होइन, दोबारा गर्नु न, इफ अरू काम थियो भने सायद म आउँथेँ होला होइन। फाइनल एक्जाम भन्दा पढाइ नै हो नि फर्स्ट त, एजुकेसन कम फर्स्ट।
उहाँलाई भन्नुभयो मेरो एक्जाम छ, एक्जाम पछि गरौँ भनेर के भन्नुभयो?
त्यस्तो त भन्न पाइएन नि होइन, अब उहाँहरूको पनि टिम सबै सेटअप भयो, जस्ट नेक्स्ट टाइम भन्दै मैले।
अब एउटा गीतबाट होइन, अब पुरै फिल्मबाटै समीर भट्टसँग खेल्ने मौका आउँछ कि त्यसो भए?
इफ मौका आयो भने मौकालाई समात्ने हो, त्यही।
ओके, के के मनपर्छ अरू? उहाँको एक्सन पनि खतरा छ होइन, पक्कै त टेलरमा त देख्नुभयो नि एक्सन होइन, कस्तो लाग्यो त्यसो भए?
हजुर हो, ट्रेलर राम्रो छ। हजुर, एक्सन मुभीमा राम्रो छ।
समीर भट्टसँग जोडी सुहाउँछ जस्तो लाग्छ आफ्नो?
अब त्यो त मैले भनेर भन्नु होइन, सबैले हेरेर भन्नुहुन्छ।
तपाईँले होइन अहिलेसम्म थुप्रै म्युजिक भिडियो गर्नुभयो नि होइन, आफ्नो जोडी चाहिँ सबभन्दा बेस्ट कोसँग लागेको छ आफैलाई हेर्दाखेरि?
बेस्ट भन्दा पनि
कि आफ्नो फ्यामिलीले त भन्ने हुन्छ नि त यो त्यसमा चाहिँ एकदमै सुहायो है भनेर।
सायद अब फ्यामिलीले हेर्दा सायद मलाई नै हेर्नु छ होला होइन, त्यसो जोडी सोडीको बारेमा त छैन, तर पल दादासँग गर्दाखेरि चाहिँ कम्फोर्टेबल लाग्छ।
तपाईँले पल्सीसँग पछि पनि गर्नुभयो होइन,
हजुर, दुइटा भयो अहिलेसम्म।
पल्सासँग काम गर्दा चाहिँ कस्तो पाउनुभयो?
मतलब कम्फर्टेबल लाग्यो।
उहाँ मान्छे कस्तो कस्तो लाग्यो?
उहाँ धेरै रेस्पेक्टफुल पनि हुनुहुन्छ होइन, बहिनी मानेर हुन्छ, नजानेकोमा सिकाउनु छ, यसो यसो गर भन्नु छ, सो रमाइलो हुनुहुन्छ उहाँ पनि।
चाहिँ अब अरू हामीले पहल शाहसँग, उहाँ पनि हिरो हुनुहुन्छ होइन, उहाँसँग फिल्म खेल्ने इच्छा पनि त होला पक्कै पनि।
चान्स मिल्यो भने म गर्छु हजुर। I feel comfortable होइन, that's why.
के चाहिँ कस्तो अब कस्तो फिल्म गर्नु मन छ उहाँसँग चाहिँ?
दाजु बहिनीको
दाजु बहिनीको किन दाजु बहिनीको?
अब उहाँले पनि मलाई बहिनी जस्तै मान्नुहुन्छ, मैले पनि उहाँलाई।
त्यो त बाहिर भयो, फिल्ममा त अब हुँदैन नि त।
अब बाहिरमा चाहिँ यस्तो हो नि, अब फिल्ममा जस्तो अफर आउँछ अब त्यस्तै खेल्नु पऱ्यो होइन।
फिल्ममा त्यसो भए अब जोडीकै अफर आयो भने चाहिँ नगर्ने, दाजु बहिनीकै मात्र गर्ने?
टिम हेरेर सबै हेरेर गर्नुपर्छ।
ओके, अरू हिरोहरू चाहिँ कस्तो लाग्छ अब फिल्ममा आउने भनिसकेपछि होइन, अरू हिरोहरू पनि हुनुहुन्छ, जस्तो अब अनमोल केसी हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ होइन, कस्तो लाग्छ उहाँ?
मलाई चाहिँ प्रदीप खड्का सर चाहिँ मनपर्छ, because उहाँको एक्टिङ नै मनपर्छ। मैले पहिल्यैदेखि सानैदेखि हेरेको र अहिलेसम्म चिनेको।
सानै कति वर्षको हुनुहुन्थ्यो पहिलोचोटि हेर्दा?
अहिले 20 थियो सायद, म 10-11 थिएँ होला, 12, I don't know होइन।
ए,
प्रेम गीतहरू पनि हेर्थेँ र उहाँको क्यारेक्टर नै मनपर्छ। र अस्ति पनि पूजा सार्की हेर्दा पनि उहाँको क्यारेक्टर मनपर्छ।
आज पूजा सार्कीको नायिका पनि आउनुभएको थियो, भेट्नुभयो, के भन्नुभयो?
भेटेँ साथी हो, साथी भनेर क्लोज होइन, जस्ट हामी चाहिँ सोसियल मिडियामा भेट भएको पहिला, अनि त्यही भएर कुराहरू हुन्थ्यो।
ए,
परीक्षा
आज फर्स्ट टाइम भेट्नुभएको कि के?
रियल लाइफमा फर्स्ट टाइम हो।
फर्स्ट टाइम भेट्नु, के भन्नुभयो त भेटेर?
जस्ट फोटोहरू खिच्यौँ यताउता, अलिअलि सानो गफ भयो त्यति।
अनि जस्तो अब भनौँ न प्रदीपजी भयो, अनमोलजी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
Very tall and like model type खाले हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ होइन। अनि उहाँको मुभी पनि हेरेको छु मैले अस्ति लास्ट टाइम फर्की फर्की हेरेको थिएँ हजुर।
कुन फर्की फर्की, मतलब त्यति बेला तपाईँ यहीँ हुनुहुन्थ्यो नेपालमा?
नेपालमा थिएर हेर्न पाएको।
ए, फर्की फर्की पूजा सार्कीसँगै आएको थियो भनेपछि दुइटै हेर्नुभयो तपाईँले?
हजुर दुइटै हेरेको थिएँ हजुर, दुइटै मन पऱ्यो।
दुइटै मन पऱ्यो त्यसो भए। अनमोल केसी मन पऱ्यो कि प्रदीप खड्का मन पऱ्यो दुइटा फिल्म हेर्दा?
त्यस्तो नभन्नु न, उहाँ छुट्टै क्यारेक्टरमा हुनुहुन्थ्यो होइन, एउटा लाइक गाउँ टाइप, एउटा सहर टाइप थियो, दुईजनाले आफ्नो रोल राम्रै गर्नुभयो।
तपाईँको फ्यामिलीबाट होइन, अब जस्तो थाइल्यान्डबाट अब पढाइसकेर तपाईँ नेपाल आएर यहाँ काम गर्छु भन्नुभएको छ मुभी इन्डस्ट्रीमा होइन, के भन्नुहुन्छ फ्यामिलीले?
फुल सपोर्ट हो फ्यामिली त हजुर, धेरै नै सपोर्ट गर्नुहुन्छ।
फुल सपोर्ट है,
मेरो मम्मी ड्याडी, ठुलो बाबा, ठुलो मम्मी सबले सपोर्ट गर्नुहुन्छ।
के भन्नुहुन्छ विशेष गरी चाहिँ?
यसो लाइक डाइरेक्टरहरू प्रड्युसरहरूले कुरा गर्दा म धेरै जस्तो ठुलो बाबालाई कुरा गर्न लाउँछु। उहाँ नेपाल आउँदाखेरि भेट गर्नु छ, एकचोटि त्यहाँ कुरा राख्नु छ, फेरि म आउँदाखेरि कुरा हुन्छ, त्यही हो।
ओके, अनि जस्तो अब तपाईँ उता पढाइसक्यो, के पढ्नुभएको तपाईँले विशेष गरी?
अहिले इभेन्ट म्यानेजमेन्ट र बिजनेस म्यानेजमेन्ट फाइनेन्सियलपट्टि।
मुभी इन्डस्ट्रीमा आउने भनेपछि होइन, यो पढाइको चाहिँ कतिको जरुरत हुँदो रहेछ? किन तपाईँले अब पढ्नुभएको अर्को, पढाइ त पक्कै चाहिन्छ, तपाईँले पढ्नुभएको अर्कै हुन्छ, अब यत्रो मिहिनेत गरेर लास्टमा मुभी इन्डस्ट्रीमा आउँदाखेरि फेरि अर्कै हुन्छ होइन।
हो। यसो हो नि, मुभी इन्डस्ट्रीमा आयो त हो, तर त्यो हबी नै हुन्छ मेरो होइन, किन अल टाइम हुन्न क्या, लाइक बुढी भएसम्म त हुन्न नि यो मुभी इन्डस्ट्री होइन। अब अनुहारहरू चाउरिक्क भयो भने कसले लिन्छ, त्यही हो। सो मैले चाहिँ मुभी र म्युजिक भिडियोजहरू चाहिँ इन्डस्ट्रीमा चाहिँ जस्ट मेरो हबी हो हजुर।
ओके, बेस्ट अफ लक छ तपाईँलाई, राम्रो गर्नु, हामी चाँडै फिल्ममा देख्न पाइयोस् तपाईँलाई।
Thank you, thank you, thank you, नमस्ते।
Best of luck है।